ए भाइ त कहाँ गएको रे, त कहाँ गएको आइज भनेर मलाई भन, यसरी नै भनौँ। साथीहरू म एकदम पास भएछ होइन। यस गाइस, म चाहिँ एकदम पास भएको छु इक्जाममा। बच्चाहरूलाई बाउले करायो, मग सकेर आइज चलाउनु रे। ओ म्याडम, पहिला हजुरको सब्जेक्टमा म फेल हुन्थ्यो होला, तर अहिले मैले बाइकको इक्जाममा मैले एकदम पास गरिदिइसकेको छु। पानी लगाइरहेको छु, तातो भएर, सिट तातो भएर चाक पोलेपछि के गर्नु पर्यो त? अब पानी नै लाउनु पर्यो। Hello guys and welcome back in my new video. हजुरहरूलाई मेरो भ्लगमा एकदम स्वागत छ। न्यू डे न्यू भ्लगको साथ आएको छु म। अनि आज चाहिँ म के गर्नु लागिरहेको छु भनेर सोचिराख्नु भएको छ होला। नुहाएर केटा के गरेर बसिरहेको छ, कालो कपडा, ए के गर्नु? मेरो साथीले अस्ति लाइसेन्स भर्दै थिएन मलाई। मैले लाइसेन्सको फर्म आफै भरेँ, आफै कष्ट दुःख कष्ट युट्युबमा हेरेँ, टिकटकमा हेरेँ, के केमा हेरेँ, तर आफै कष्ट गरेर मैले आफ्नो लाइसेन्सको फर्म चाहिँ भरेको छु। अब आज चाहिँ मेरो इक्जाम छ होइन, अनि त्यो इक्जाम दिन जानुपर्ने छ। अनि के के चाहिन्छ मलाई केही पनि थाहा छैन के, नागरिकता के के फोटोकपीहरू चाहिन्छ भनेको छ। अनि एउटा जान्ने बुझ्ने लाइसेन्स भएको मान्छेलाई लिएर जानुपर्ने छ। र मेरो लाइसेन्स भएको बुझ्ने दाई भनेको चाहिँ यहाँ उत्तम दाई आउनुभएको छ। अब त्यो दाईसँग म जान्छु, के के चाहिन्छ let's see. नागरिकता चाहिँ चाहिने रहेछ, अनि फोटोकपी पनि के के चाहिने रहेछ। अब हेरौँ के के चाहिन्छ। दाई चाहिँ यहाँ हुनुहुन्छ, अनि दाईलाई हल्का थाहा छैन के के चाहिन्छ भनेर। के के चाहिन्छ भन्नु त? नागरिकताको फोटोकपी अनि त्यसको फोटोकपी। ल यति चाहिँ चाहिने रहेछ, फोटोकपी मात्र गर्नु पर्ने रहेछ। अब स्टेसनरीमा जाने, फोटोकपी गर्ने, अनि त्यसपछि let's see guys के हुन्छ आज। पैसा चाहिँ दिन्न पहिला, 100-200 रुपियाँ त दिन्न। अब हामी निस्किनु त लागेको थियौँ, तर के भयो भन्दाखेरि सिट धेरै तातो अथवा सिट धेरै तातो भएर होइन पानी लाउनु पर्ने भयो कि। एज you can C, अब हामीले पानी लगाइरहेको छौँ, तातो भएर, सिट तातो भएर चाक पोलेपछि के गर्नु पर्यो त? अब पानी नै लाउनु पर्यो। ल भयो, अब चाक भिज्ने होला, अब मतलब भएन मलाई। अहिले चाहिँ मैले कालो टी सर्ट फुकालेर सेतो टी सर्ट लगाइसकेको छु, किनकि अब गर्मी छ नि त, गर्मी कालो कपडा गर्मीमा लगायो भने टङ्की हान्दैन अरे। अनि त्यसपछि सिधै कालो कपडाले के अरे त्यो सक एब्जर्ब गर्छ अरे। अनि त्यसैले त्यही भनौँ। अनि त्यसपछि कालो कपडा लाउनु हुँदैन, सेतो कपडा लगायो भने चाहिँ घामलाई टङ्की हानेर फेरि फिर्ता गरिदिन्छ। त्यसैले हामीलाई कम गर्मी लाग्छ भनेर सेतो कपडा लगाएको छु। अब let's go guys. Finally guys म चाहिँ यहाँ आइ पनि सकेँ। अनि त्यसपछि मैले यो पनि निकालिसकेँ, नागरिकताको फोटोकपी सोटोकपी सबै कुरा मिलाइसकेँ। अनि एक नम्बरमा जा, दुई नम्बरमा जा भन्दैछ। एक नम्बरमा म गइसकेँ, त्यहाँ साइन पनि हानिसकेँ, आँखाको सबै कुरा लिइसक्यो। एक नम्बर, अब दुई नम्बरमा बोलाएको छ, दुई नम्बरमा जानुपर्ने हुन्छ। Let's see guys के हुन्छ। अनि त्यसपछि ट्रायल त मेरो 3 बजे रहेछ नि त, ट्रायल होइन सरी इक्जाम चाहिँ 3 बजे हुँदो रहेछ। त्यो चाहिँ अहिले भर्खर आएर मैले थाहा पाएँ। भिड चाहिँ अति अति होइन, ठिकै छ, त्यस्तो धेरै छैन। फाइनली मेरो चाहिँ यो फर्मसमको कुरा चाहिँ भइसक्यो। इक्जाम चाहिँ अहिले होइन रहेछ, खोइ कति बजे, 3 बजीतिर कति बजीतिर रहेछ। अनि त्यसपछि जस्ट यो रसिद ससिद चाहिँ मैले रसिद ससिद चाहिँ मैले काटिसकेँ। अनि तर मलाई एउटा कुरै चित्त बुझेन क्या यहाँ, एउटा त अनलाइन अलिकति त्यो ई सेवाहरूमा पनि लाइक अनलाइन पेमेन्ट पनि नहुने रहेछ। अनि त्यसपछि यता के जलजलीभरि घुम्यौँ हामीले, काहीँ पनि नपाएको के, जलजलीभरि घुम्यौँ, काहीँ पनि लाइक अनलाइन विथड्र पैसा नगर्ने रहेछ। तनाव भएर कहाँ पैसा बोकिँदा म त 150 रुपियाँ मात्र लाग्छ भने त्यति मात्र बोकेर आएँ, लास्टमा त तनाव भइहाल्यो नि। अनि त्यही हो फाइनली, तर हामीले जस्तो तसो गरेर बनाइसक्यौँ। अनि अब खोइ के अब सोधपुछ गरेर घरतिर जानुपर्ने हुन्छ। अनि 3 बजीतिर कति बजीतिर मेरो इक्जाम छ होइन, थाहा छ नि, पास त अब त्यतिखेर देखेँ।
पास कि फेल?
Let's see guys के हुन्छ हो गाइज। अनि हाम्रो उयो इक्जाम दिने हल चाहिँ यस्तो रहेछ, हेर्नु एज you can C. यहाँ केरमेट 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 पनि गरेको रहेछ, एउटा पङ्खा अनि जस्ता
ऊ मान्छे नि रहेछ, ऊ मान्छे नि रहेछ त्यहाँ केटी, ऊ लड्की लड्की
ए लड्की पनि पो रहेछ, छोक्री पनि पो रहेछ त। यस्तो लेख्ने चाहिँ को होला क्या माया कसम।
उता उतापट्टि पनि रहेछ, उतापट्टि।
यहाँ पनि अर्को छोक्री छ, यहाँ पनि अर्को छोक्री छ। यो चाहिँ कहाँ हो भन्दाखेरि यो चाहिँ सरकारी कार्यालय हो। के भन्छ यसलाई, सरकारी कार्यालय त हो नि होइन, सरकारी कार्यालय हो नि। यहाँ यस्तो यस्तो छोक्रीहरू छ भित्तै भित्तामा। अनि त्यही हो गाइज, रोहितेको हो, कहाँ रोहिते, उयो म्याथ पनि पढ्ने रहेछ नि त्यो जोमेट्री।
रोहित म्याथ पनि पढ्ने रहेछ है।
तनाव। यहाँ आएर पनि यस्तो देख्नु पऱ्यो सेट। अनि यहाँ चाहिँ यस्तो हुन्छ अनि स्कुलहरूमा कस्तो हुन्छ होला सरकारी स्कुलमा, गेस गर्नु, म पनि सरकारी स्कुल पढेको, मलाई थाहा छ कस्तो हुन्छ। हा हा हा। इक्जाम चाहिँ यहीँ दिनुपर्ने, गर्मीले गाँडो मस्किन्छ होला 3 बजे घाममा। सोच्नु त 3 बजे घाम, अहिले त 1 मिनट होइन, 1 मिनट बाइक घाममा राख्यो भने पाइल्स हुँदैन, फाट्छ।
पछाडि फाट्छ।
त्यही हो। अरू त अब हामी चाहिँ फाइनली अब घरतिर जानुपर्ने हुन्छ। लाइसेन्सवाला चाहिँ पछाडि चाहिँ, तर हाँक्नु चाहिँ मै हाँक्छु, किनकि त्यत्तिकै हाँकिदिन्छु बाल, लाइसेन्स निक्लि त हाल्छ नि आखिरी होइन।
त्यही हो, Let's go घरतिर।
भरे पास हुनु पऱ्यो।
अब घरतिर जानुपर्ने हुन्छ कि कतै जाने? यो गाइस यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि यहाँ चाहिँ एकदम काम हुँदैछ। अनि त्यसपछि हेर्नु न के भयो दाइ हजुरको खुट्टा अलकत्रामा खुट्टा खिचे, अलकत्रामा टेकेर बुढोको खुट्टै गएछ। आउनु चढ्नु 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 दाइ चढ्नु। मैले भनेको थिइनँ कस्तो पोलो साग पोलेर गाँड मस्किसक्यो। यसलाई नै भन्छ रियल गाँड मस्केको चाहिँ। फाइनली गाइस म चाहिँ मेरो घर पनि आइसकेँ। अनि त्यसपछि के अरे मम्मी, म चाहिँ के अरे म चाहिँ यहाँ अनि सुनाउँदै थिएँ मम्मीहरूलाई, म चाहिँ मेरो चाहिँ अब लाइसेन्स निक्लिने भयो, छिटै निक्लिनेवाला छ अब, किनकि अब इक्जाम छ, इक्जाम दिनु जानुपर्ने भनेको। अनि के अरे मम्मी, लाइसेन्स निक्लिने भयो मम्मी हेर्नु अब होइन।
त्यो त कुकुरले पनि निकाल्छ लाइसेन्स त।
कुकुरले पनि निकाल्छ अरे, कुकुरले कसरी निकाल्छ?
लाइसेन्स कति ठुलो कुरा जस्तो, त्यो बाइकको लाइसेन्स निकाल्नु ठुलो कुरा जस्तो गर्छ।
ठुलै कुरा हो मेरो लागि चाहिँ, किनकि अब त्यही हो होइन। As we can see guys, अब चाहिँ मलाई मजा आउनेवाला छ। लाइसेन्स भएपछि मम्मी हेर्दै गर्नु, म सिधा कुरा हो।
त्यही हात खुट्टा भाँच्ने अरू के चाहिँ गर्ला र प्रगति त।
प्रगतिको कुरा नगर्नुहोस् न हौ मम्मी, प्रगति त हुँदै गर्छ। यो गाइस अहिले चाहिँ 3 बज्नु लागिसक्यो। अनि अब चाहिँ मेरो इक्जाम छ, अनि त्यसैले अब चाहिँ म मेरो इक्जाम दिनु जानुपर्छ। के को लाइसेन्स, ए मा कसम यति धेरै खुसी छु, यति धेरै खुसी नै म त, मलाई के हो के हो यस्तो मेरो फर्म भर्यो त्यसले नै मलाई धेरै खुसी लागेको छ। किनकि अब साँच्ची नै भन्नुपर्दा म सिधै हजुरहरूलाई लाइसेन्स निकालेपछि एउटा कुरा भन्छु कि इफ निक्ल्यो भने निक्लेन भने पनि हजुरलाई भन्नु त भनि नै हाल्छु, तर पनि अब जानुपर्ने हुन्छ। Let's see guys कस्तो हुनेवाला छ मेरो इक्जाम। एउटा डट लिएर हिँडेको छु मैले, पढेको त छु मैले अलिअलि। गाई भैँसी मान्छे रोड अगाडि आयो भने के गर्नुपर्छ भन्थ्यो, त्यस्तै त्यस्तै खालको क्वेसन आउँछ भन्ने सुनेको थियो। अब कस्तो आउँछ let's see guys, म हजुरलाई भन्छु नि त्यहाँ गएपछि ल। ओ बाबा म त अब इक्जाम दिनु जानु लागेको त हौ, इक्जाम दिनु। अब लाइसेन्स निकालेपछि त बाइक त दिनुहुन्छ होला त, चोर आउनु त पर्दैन होला त त्यहाँदेखि। यास त्यहाँदेखि अब लाइसेन्स निकालेपछि त मैले चोर्नु पनि पर्दैन बाइक। त्यही हो, अब let's go, अब चाहिँ म जान्छु चटक्क लाएर। फाइनली म चाहिँ आइसकेँ, अनि डट पनि लिएर आइसकेँ। यहाँ धेरै दुई चारजनाले चाहिँ डट पनि ल्याउनु बिर्सेको रहेछ, अनि तिनीहरू चाहिँ डट लिन गएको छ। अब इक्जाम let see कस्तो हुन्छ। अब क्वेसन चाहिँ अलिक क्रिएटिभ आउँछ भन्ने सुनेको छु, let see कस्तो हुन्छ। अब पास भयो भने लाइसेन्स आयो, पास भएन भने आएन, त्यही हो। फाइनली गाइस मैले चाहिँ इक्जाम पुरै दिइसकेँ, म चाहिँ पुरै पसिनै पसिना भयो होइन। अनि त्यसपछि हजुरलाई त्यो धेरै कुरा सामानहरू चाहिने रहेछ, अनि एउटा ब्लू पेनले पनि हजुरले लेख्नु नमिल्ने रहेछ, ब्ल्याक पेनै चाहिने रहेछ। अनि तनाव भएर मलाई यहाँ एक त ब्ल्याक पेन खोज्नु गएँ, मलाई त तनाव भयो यार, दुई दुईचोटि बाहिर निस्किनु पऱ्यो। अरे राम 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 हरे शिव। अब म पास चाहिँ कसरी हुँदिनँ त्यो चाहिँ अब हेरौँ, किनकि मैले लेख्नु त लेखेको छु, अब पास कसरी हुँदिनँ त्यही अचम्म छु म। अब चाहिँ जस्ट म घर जान्छु, अनि घर गएर हजुरलाई भन्छु के के भयो आज मसँग। ओके फाइनली गाइज म चाहिँ मेरो घर पनि आइसकेँ। अनि त्यसपछि यो अँध्यारो हुन लागिसक्यो, 4:30 साढे कति भइसक्यो होइन। अनि त्यसपछि के भयो भन्दाखेरि नि होइन, मैले त सारेको सब सारेको सब सारेको एउटा यस्तो छेउमा थियो, त्यसको सारेँ होइन। अब त्यो पास भयो भने म पनि पास हुन्छु, अनि त्यो फेल भयो भने म पनि फेल हुन्छु होइन, त्यही हो हुन त अब। अनि मा कसम, अनि आज के के भयो सुन्नुहोस्, अनि के इन्सिडेन्ट भयो मसँग, लाइक दुईचोटि त्यस्तै भयो, दुईचोटि भयो क्या अचम्म लाग्दो, दुईचोटि बाहिर निस्किनु पऱ्यो। 3 बजेको इक्जाम थियो, ठ्याक्कै 3 बजे पुगेँ म, तर मैले त्यो के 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 एउटा बोक्नु पर्दो रहेछ क्या, त्यो रसिद ससिदहरू, त्यो चाहिँ मैले बोक्नै बिर्सेछु। त्यसपछि जलजलेदेखि यहाँसम्म घर मोदीगढा आउनु पऱ्यो, मोदीगढादेखि फेरि जलजले, मेरो 20 मिनट टाइम वेस्ट भयो। अनि मैले चाहिँ तर ब्लू पेन लिएर गएको थिएँ कि, ब्लू पेन लेख्नु थालिसकेको थिएँ मैले, तर मैले त ब्लू पेनले लेखिरहेको थिएँ, नाम लेखेँ, अनि त्यो के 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 खोइ के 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 चाहिँ लेखेँ मैले। अनि त्यसपछि हुँदैन भाइ ब्लू पेनले भन, अब जा किन्नु भन, किन्न गएको, ए भाइ त कहाँ गएको रे, त कहाँ गएको आइज भनेर मलाई भन्नु, यसरी नै भन्नु, साँच्ची यसरी नै भन्नु, ए भाइ त कहाँ गएको यता आइज भन। अनि त्यसपछि एउटा पिउन अङ्कल हुनुहुन्थ्यो, त्यो अङ्कल आए डट माग्थ्यो ब्ल्याक कलरको, अनि ला यसले लेख, अनि अहिले फर्किँदा दिने भन, हुन्छ सर भने। अनि त्यसपछि लेखेँ, अनि त्यसपछि सारे सारे एउटा जान्नै थियो क्या, त्यो त छिट्टै निस्क्यो। अब मैले त त्यसकै हेरेर लेखेँ, अनि त्यो पास भयो, म पनि भयो, म भयो त्यो भएन, म पनि भएन भन्दा नि मिक्स हानिदिएको मैले त। अब हेरौँ let see guys, अब मलाई चाहिँ अब फेल हुन्छ जस्तो चाहिँ लागेको छैन, किनकि त्यतिकै मलाई लागेको छैन, त्यही हो। अब भयो भने त भइ नै हाल्यो होइन गाइज। अब अनि कस्तो राम्रो फुल छ हेर्नुहोस् त, त्यही हो। अनि त्यसपछि हजुर एउटा कुरा देखाऊँ, गर्छ बच्चाहरू वाइफाई कसरी चलाउँछ, ए भाइ बसेर चलाउँदा अरे वाइफाई त अब यस्तो हुन्छ, अब पहिला हामी पनि यस्तै गर्थ्यौँ, चाला ऊ पर हुन्छ कि नि, चोरेर चलाउँथ्यौँ, कहाँबाट आउँथ्यो नेट। अनि त्यसपछि मम्मीको मोबाइल चुराएर फिल्म सिल्म हेर्थ्यौँ, गेम सेम खेल्थ्यौँ। अनि त्यही हो। अनि एउटा सिग्नल E+ चल्थ्यो होला त्यतिखेर त, झन् E+ सोच्नु न यार, E+मा कस्तो हुन्छ अरे। E+वाला नेट, E+वाला नेट चलाउँथ्यौँ। त्यसपछि 10-15 जना एकै ठाउँमा बसेर मोबाइल चलाउँथ्यौँ, फिल्म हेर्थ्यौँ, जिबी जिबीको फिल्महरू डाउनलोड गर्थ्यौँ। तनाव। इक्जाम त दिइसक्यो, अब रिजल्ट चाहिँ आधी घन्टाभित्र, आधी एक घन्टाभित्र आइपुग्छ भने चाहिँ अब ग्रुपमा हेर्नुपर्ने, ग्रुप भन्दा सरी पेजमा हेर्नुपर्ने छ अब। यो गाइस, अनि के भयो भन्दाखेरि रिजल्ट चाहिँ आइ पनि सकेछ। अनि के भएर खोइ देखाउनु देखाउनु देखाउनु।
पास।
पवन देव जोशी खोइ पास। यस गाइस, जोशी दाई फेरि पास भइसकेको छ र मलाई त्यो देख्दाखेरि एकदम रमाइलो लागिसकेको छ। अब सुनाउँदै हिँड्नु पऱ्यो। यस गाइस, म चाहिँ एकदम पास भएको छु इक्जाममा। ट्रायल पनि मैले कटाउनु पर्ने हुन्छ। के हो, म त पास भएछु त ट्रायलको इक्जाममा लाइसेन्सको इक्जाममा। हेर्नु आन्टीहरू, म एकदम पास भएछु होइन, मलाई बधाई दिनु। अब नदिनु नदिनु भयो भयो। यस, मेरो ट्रायलको इक्जाम के लाइसेन्स निकाल्छ नि, लाइसेन्स निकाल्दा लेख्नु पर्दो रहेछ के, सोध्दो रहेछ। त्यसमा मैले पास हानेको छु। अब ट्रायलमा चाहिँ मेरो के हुन्छ, let see guys, pass भयो भने त भइ नै हालेँ, भएन भने फेरि रिदिनुपर्छ। रिजै दिनु मलाई मन चाहिँ छँदै छैन, त्यही पनि अब let see guys, 16 वर्षको उमेरमा लाइसेन्स, वाउ कस्तो सुन्यो, खतरा सुन्यो। नेट चलाउने बच्चाहरूलाई बाउले करायो, मग सकेर आइज चलाउनु रे, मग सकेर चलाउन आइज। ओ my God, O madam, पहिला हजुरको सब्जेक्टमा म फेल हुन्थ्यो होला, तर अहिले मैले बाइकको इक्जाममा मैले एकदम पास गरिदिइसकेको छु।
तिमी सारा नै त्यतिखेर अब ठुलो भयो अनि अब फेल भयो भने त कहाँ हुन्छ त?
तर मलाई ओह तनाव भयो। अब बाइकको इक्जाममा त म पास भएँ, तर कलेजको इक्जाममा सायद म फेल हुन्छु होला, किनकि मलाई म पास हुन्छु जस्तो मलाई त्यो नेगेटिभ थट चाहिँ आएको छैन, पुरै सरी पोजिटिभ थट चाहिँ आएको छैन, पुरै नेगेटिभ थट चाहिँ आइरहेको छ कि म फेल हुन्छु जस्तो लागिरहेछ। म फेल भयो भने अब तनाव भयो, किनकि अब भयो त तनाव, फेल भएपछि तनाव भइहाल्छ नि गाइजहरू। त्यही हो गाइज, अरू त त्यही हो। जस्ट म पास भएँ, म मेरो लिखितमा पास भयो। अब ए मा कसम ट्रायल त गराइदिइहाल्छु नि। 10 दिन 10-20 दिनपछि गाइज अब मेरो लाइसेन्स निस्किनेछ, हजुर हेर्नु सक्नुहुन्छ। त्यसपछि म केही न केही चाहिँ गर्नेवाला छु, ठुलो कदम उठाउनेवाला छु। त्यो कदम मेरो घरवालाहरू कसैलाई मन पर्नेवाला छैन। Thank you for watching. जसले मेरो भिडियो यहाँसम्म हेरिदिनु भयो। अनि मेरो घरमा चाहिँ वाइफाईको पैसा हालेको छैन, अनि अब के गर्नु, अब हाल्दै हाल्दैन घरकोले। अब मैले त केही बोल्नु मिलेन, अब के भन्नु। अनि त्यसपछि अहिले साथीको घरमा आएर जस्ट मैले लाइसेन्सको लाइसेन्स भन्नु आएछ फेरि, लाइसेन्स धेरै लाइसेन्स लाइक पास, लाइसेन्सको फर्ममा म त्यो इक्जाममा पास भएर होइन एकदम लाइसेन्सै मुखमा आइरहेछ, त्यही हो। अनि साथीको घरमा आएर साथीको घरको नेटले यहाँ नेटले भिडियो अपलोड गर्नु परिरहेको छ। यहाँ तनाव भएर मलाई 2-3 दिनदेखि तनाव हो, पैसै लाग्दैन घरमा। आहा, बाई बाई गाइज, अब लाइसेन्स आयो भने म हजुरलाई भन्नेवाला छु। Bye bye.